जेनजी आन्दोलनबाट प्रधानमन्त्री पद गुमाएका केपी शर्मा ओलीलाई एमालेको अध्यक्ष पद छोड्न पनि त्यत्तिकै दबाव छ। यसका अलावा उनलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्न समेत अधिकांश सदस्यहरूले दबाब दिएका छन्। जेनजी आन्दोलनपछि पहिलो पल्ट बसेको बैठकबाट एमाले भित्रको ध्रुवीकरण तीव्र बनेको छ। ओली कुनै पक्षमा नेतृत्व नछाड्ने र भण्डारीको सदस्यता नवीकरण गर्न तयार देखिएका छैनन् भने अधिकांश सदस्यहरू 2/3 सरकारको प्रधानमन्त्री भएर पनि सेनाको सहयोगमा बालुवाटारबाट लखेटिनु पर्दा सिंगो पार्टीको शिर निहुरेको भन्दै तत्काल राजीनामा दिन दबाब दिइरहेका छन्। एक थरीले महाधिवेशनबाटै निर्णय होस् भन्दै ओलीलाई साथ दिन खोजिरहेका छन् भने अर्को थरी तत्काल नेतृत्व हस्तान्तरण गरेर पार्टी बचाउने पक्षमा उभिएका छन्। विगतमा ओली विरुद्ध उभिन नै डराउने धेरै सदस्यहरू जारी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीलाई राजीनामा दिन एकपछि अर्को गर्दै खुलेर निस्कन थालेका छन्। जेनजी आन्दोलनपछि सत्ताच्युत भएका ओलीले पार्टीको नेतृत्व निरन्तरता दिन खोजे पनि अब नेतृत्व हस्तान्तरण र आत्मसमीक्षाको आवाज बलियो रूपमा उठिरहेको छ। ललितपुरको धोबीघाट स्थित रामबाग पार्टी प्यालेसमा जारी बैठकमा झण्डै एक दर्जन भन्दा बढी केन्द्रीय सदस्यहरूले ओलीको राजीनामा मागेका छन्। उनीहरूले जेनजी आन्दोलनका कारण देश र पार्टीले बेहोरेको विनाशको जिम्मेवारी नेतृत्वले लिनुपर्ने बताएका छन्। सुरेन्द्र मानन्धरले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै हैसियतमा ओली असफल भएको दावी गर्दै भने 2/3 प्रधानमन्त्री सरकार छाडेर हेलिकप्टर चढेर भाग्नु परेको अवस्थामा संख्याको बलको अर्थ छैन। पार्टीको विश्वास र जनताको भरोसा हराइसकेको छ। मानन्धरले जेनजी आन्दोलनको विध्वंसबारे नेतृत्व अन्धकारमै बसेको भन्दै अध्यक्षले तत्काल राजीनामा दिनुपर्छ भन्ने धारणा राखे। उनले पार्टीलाई नयाँ, विश्वासिलो र सहकार्यमा सक्षम नेतृत्वमा लैजानुपर्ने बताए। त्यस्तै सुरेन्द्र मानन्धर, रचना खड्का, रबिन कोइराला, रामलाल शाह, ममता गिरी, युवराज बास्कोटा, झपट रावल, प्रकाश शाह, कृष्ण थापा लगायतका केन्द्रीय सदस्यहरूले ओलीलाई अभिभावकको भूमिकामा बस्न र मार्ग प्रशस्त गर्न सुझाव दिएका छन्। बैठकमा पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यता नवीकरण गर्नुपर्ने आवाज पनि बलियोसँग उठेको छ। 3 महिना अघि रोकिएको उनको सदस्यता खुला गर्नुपर्ने माग गर्दै केन्द्रीय सदस्यहरू खुलेर भण्डारीको पक्षमा उभिएका छन्। बुधबारदेखि सुरु भएको यो बहस बिहिबार झन तीव्र बनेको थियो। केन्द्रीय सदस्य रचना खड्का, गणेश पहाडी, नारायण सिलवाल, झपट रावल, ममता गिरी, प्रभा बराल, परशुराम अधिकारी, कृष्ण थापा लगायतले भण्डारीलाई संकटका बेला पार्टीको सशक्त ऊर्जाका रूपमा सक्रिय गराउनु पर्ने तर्क राखे। खड्काले भनिन्, फौजदारी अभियोग बाहेक कुनै पनि कारणले पार्टी सदस्यता रोक्नु राम्रो नजिर होइन। पूर्व उपाध्यक्ष विद्या भण्डारीको सदस्यता नवीकरण खुला गर्नुपर्छ। चर्को विरोधका बीच ओलीले भने महाधिवेशनको प्रस्ताव अघि सारेका छन्। उनले मंसिर 27, 28 र 29 गते पोखरामा महाधिवेशन प्रस्ताव गरेका छन्। ओलीले जति दबाव आए पनि नेतृत्व नदिने अडान यसअघि नै राखिसकेका छन्। अध्यक्ष हटाउने कि निरन्तरता दिने कुरा महाधिवेशनले नै छिनोफानो गर्छ भन्दै ओलीले फेसबुकमा लेखे भनेर राजीनामा दिँदैन सम्म भन्न भ्याइसकेका छन्। तर पार्टीभित्र ओलीकै समूहबाट चुनाव जितेका सदस्यहरूले समेत उनलाई अब अभिभावक भएर बस्न सुझाव दिइरहेका छन्। जेनजी आन्दोलनले एमालेलाई सबैभन्दा ठूलो क्षति भएको उनीहरूको भनाइ छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले एमाले नेतृत्वको सरकारमाथि विनाशकारी प्रहार गर्यो। पार्टीका अनुसार 69 जिल्लामा कार्यालयहरू ध्वस्त भए, सातै प्रदेशका मुख्य कार्यालयहरू जलेर खरानी बने। करिब 3 अर्ब भन्दा बढीको भौतिक क्षति भएको अनुमान छ। राजधानीदेखि झापासम्म एमाले नेताका घर, सम्पत्ति, प्रतिष्ठानहरूमा आक्रमण भयो। पार्टीका कार्यकर्ताहरू भूमिगत हुन बाध्य भए। राज्य संयन्त्र निष्क्रिय हुँदा प्रधानमन्त्री ओलीले सेनाको सहायतामा भाग्नु परेको अवस्था आएको थियो। जेनजी आन्दोलनले नेपालको राजनीतिक दलहरूमाथि गहिरो असन्तुष्टि प्रकट गर्यो। विशेष गरी युवा पुस्ताले भ्रष्टाचार, नातावाद, ढोङ्गीपन र असमान अवसरका विरुद्ध आवाज उठाएका थिए। एमाले युवालाई जिम्मेवारी दिए पनि व्यवहारमा उनीहरूलाई निर्णायक भूमिकामा ल्याउन नसकेको आलोचना बैठकमा पनि उठ्यो। देशभित्रका समस्या देशी विदेशी प्रपञ्च भनेर टार्ने होइन, नेतृत्वदेखि रूपान्तरणको आवश्यकता हो भन्ने तर्क सबैको छ। बैठकमा धेरै नेताहरूले पार्टीमा फैलिएको भ्रष्टाचार, गुटबन्दी र व्यक्ति पूजालाई अन्त्य गर्नुपर्ने धारणा राखेका थिए। नेतृत्व र पार्टी पुनर्गठनको खाँचोमा सबै एक मत देखिएका थिए। अब सामूहिक नेतृत्वमा विश्वास गर्नुपर्छ भन्ने धारणा राख्नेको संख्या पनि धेरै थियो। 5 पुस्ताको नेतृत्व एउटै पुस्ताले गर्नु न्यायसंगत छैन। अध्यक्ष अभिभावक भएर बस्नुभयो भने पार्टी र आन्दोलन दुवैलाई नयाँ जीवन दिनुपर्ने माग केन्द्रीय सदस्यहरूले गरेका थिए। जेनजी आन्दोलनले एमालेको राजनैतिक र नैतिक आधार हल्लाएको छ। यस आन्दोलनले पार्टीलाई आत्ममूल्याङ्कन र पुनर्जागरणको अवसर पनि दिएको छ। यदि ओलीले समयको संकेत बुझेर राजीनामा गरी अभिभावकको भूमिकामा गए भने एमाले अझ सशक्त रूपमा उभिन सक्छ। तर अहंकार र सत्ता लिप्सामा अडिग रहे भने एमाले भित्र विद्रोहले स्थायी रूप लिन सक्ने संकेत देखिन थालेको छ।